हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम सन्चै छौँ, म एकदम सन्चै छु। अनि आज चाहिँ म जाँदैछु के अरे यो पैसा पठाउने ठाउँमा, किनभने हाम्रो ब्याङ्क एकाउन्ट बनिसकेको छैन नि त। ब्याङ्क एकाउन्ट बनिसकेपछि चाहिँ अनलाइनै हाल्नु मिल्ने रहेछ, मिलिहाल्छ। त्यसपछि चाहिँ अनलाइनै हाल्नु, कहीँ जान पर्दैन। अहिले चाहिँ हामी कता मनीग्राम कता वेस्टर्न युनियन खोज्नुपर्छ क्या। अनि हाम्रो अहिले आयानापामा चाहिँ खै के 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 खोज्दो रहेछ कार्डहरू, त्यही भएर म चाहिँ पारालिम्नी जाँदैछु, किनभने अर्को अस्तिको महिना पनि मैले पारालिम्नीबाटै हालेको, यहाँदेखि अर्को ठाउँ भनौँ न। अहिले चाहिँ हामी आयानापामा, अनि त्यसपछि अहिले जान लागेको चाहिँ पारालिम्नी। त्यो हामी जाँदैछौँ ट्याक्कसँगले। यहाँको मेन रोड बनाउँदै थियो अस्ति पनि, आज पनि बनाउँदै होला। अब कताबाट घुमेर जानुपर्ने कता हो केही थाहा छैन। अहिले चाहिँ बिहानको 10 10:30 हुन लाग्यो होला। यस्तो घाम, यस्तो घाम चर्केको छ, बाफ्रे टिलिक्क टल्केको छ। उहाँ पर धुलो उड्दै गएर ठाउँ देख्दै हुन्छ, त्यहाँनिर चाहिँ के अरे उयो गरेर बाटो बनाउँदै रहेछ। म त यहीँदेखि चढ्ने हो गाडी, ऊ त्यो पहेँलो लुगा लगाएको मान्छेकोबाट। यस्तो घाम, आमामामा यति घाम, कारहरू कडा कडा छ, यो चाहिँ किन्नुपर्ने। अहिले चाहिँ 10 ठ्याक्कै बज्यो होइन, 10 बजेर 9 मिनटमा गाडी आउँछ भने चाहिँ यहाँ सेड्युलमा चाहिँ हेरौँ अब कतिको पङ्क्चुअल छ हाम्रो साइप्रसको गाडी। 10 बजेर 9 मिनटमा आउँछ कि आउँदैन है। बस चाहिँ आयो, तर म यो बसमा जाने होइन, म 501मा जाने हो। 101 नम्बरको बस हो क्या। यसमा गयो भने चाहिँ लगभग लगभग एक घन्टा लाग्छ, किनभने यो पानेरा पोटारस घुमेर जान्छ। अनि 501मा गयो भने चाहिँ सिधा स्ट्रेट पारालिम्नी जान्छ क्या। त्यही भएर म चाहिँ त्यसै बसमा जान्छु, प्रायः त्यसमै चढ्छु। सो यो चाहिँ अब यहाँनिर चाहिँ सबै बसको डिटेल्सहरू। 501 यहाँ छ हामी जाने, 10 बजेर 9 मिनट। अर्को बस आएर गइसकिसक्यो, मेरो बस चाहिँ आएकै छैन। 10 कति भइसक्यो, 10:17 भइसकिसक्यो। टाइमको रहेनछ साइप्रसको बस पनि। यो 101 नम्बर चाहिँ आएको आएको गर्छ क्या, किनभने ठुलो धेरै घुमेर जान्छ अनि आएको आएको गर्छ क्या। यो बसमा त निन्द्रा लागेर फेरि मलाई गाडीमा हिँड्न मन लाग्दैन नि त, धेरै भमिटै आउँछ। अनि धेरै लामो हुँदा झन् निन्द्रा पुगिसकेर उठ्दा पनि पुगेको हुँदैन। यो बसले चाहिँ छिट्टै पुऱ्याउँछ क्या 501ले चाहिँ। त्यही भएर आयानापादेखि पारालिम्नी जाँदै हुनुहुन्छ भने चाहिँ 501 नम्बरमा जानु होला, एकदम छिटो पुऱ्याउँछ। लगभग लगभग 25 मिनट भनौँ न, त्यति नै राखौँ। म चाहिँ वेटिङमा छु, अस्ति पनि 1-1.5 घन्टा रुङ्गेर बल्ल आएको थियो गाडी। अनि यो अगाडि चाहिँ हेर्नु हाम्रो नेपालको सिटी जस्तै क्या, हाम्रो नेपालको सिटीमा जस्तै आनन्दको। मेरो बस चाहिँ आइसकेर म चढिसकेँ होइन। यो बस चाहिँ खाली छ, किनभने प्रायः मान्छेलाई थाहा छैन कि क्या हो गरी क्या, त्यस्तै भन्न पर्ला जस्तो छ। सो मैले चाहिँ भिडियो बनाउँछु भन्दा भन्दै अर्को बस आएको थियो, त्यसको पछाडिबाट यो बस आइहाल्यो क्या। सो मैले चाहिँ टिकट पनि काटिसकेँ 2 युरोको। Let's go. म चाहिँ ओर्लेर झरिसकेँ पारालिम्नीमा। अनि यहाँ अगाडि क्यास लाइन देखेको छु, त्यहाँ जाँदैछु। Let's see कतिको रेट पाइन्छ त्यहाँ। मैले चाहिँ यो क्यास लाइनबाट पैसा पठाइसकेँ होइन। बस स्टप त्यहाँ छ, सो कोही आउँदै हुनुहुन्छ भने यहाँ क्यास लाइन पनि छ। अनि बस स्टपको उतापट्टि चाहिँ के अरे उयो पनि छ, सिङ्ग is king भन्ने पनि छ, मनी ट्रान्सफर। सो अब म चाहिँ त्यहाँ जाँदैछु, किनभने अर्कोको पासवर्ड लिएर आएको थिएँ नि त मैले, मेरोबाट भइसक्यो, अर्कोको पासवर्डबाट उसले पनि पठाइदियो भन्दै थियो, ऊ नै चाहिन्छ अरे, सिङ्ग is किङमा चाहिँ चाहिँदैन भन्ने कुरा सुन्दै थिएँ मैले। Let's go. र अहिले चाहिँ ठ्याक्क सेन्ट जोर्ज चर्च कि के भन्छ यसको नाम चाहिँ मैले गुगलमा त्यो म्याप हेर्दाखेरि पढाएको थिएँ। र यो चाहिँ हो, दामी छ जे हो। यहाँ चाहिँ धेरैवटा चर्चै चर्च छ। अनि यता चाहिँ पार्क भयो होइन। कसैलाई वासरुम जानु छ भने चाहिँ मैले त्यहाँ वासरुम देखेको छु अस्ति होइन। हुन्छ पब्लिक टोइलेट त्यहीँनिर छ, अनलाइन हेऱ्यो भने सबैतिर देखाइहाल्छ, देखाउनु त। त्यही पनि सुरुमा आउनेलाई थाहा हुन्न नि त, गाह्रो हुन्छ। So this is church, दामी छ। अर्को एउटा मनीग्राम पनि यहाँ छ होइन, ऊ त्यहाँ सिङ्ग is king भन्ने छ, त्यो चाहिँ मनीग्राम हो। अघिको चाहिँ क्यास लाइन हो पैसा पठाउनलाई चाहिँ। उता पनि छ है गाइस, छन् चाहिँ धेरै छ। हाम्रोतिर पनि खोले जस्तो लाग्यो एउटा मनीग्राम चाहिँ। सो मैले पैसा पठाएको चाहिँ यहीँबाट हो, एउटा क्यास लाइनबाट हो, Singh is king mini market. यहाँनिर चाहिँ नेपालमा जस्तै एउटा फुल छ क्या, त्यो काठमाडौँमा एकचोटि भाइरल भएको थियो नि यो फुल, अस्ति आउँदा पनि देखेको थिएँ। अनि यो पालि चाहिँ अस्ति क्यामेरा बोकेर आएको थिइनँ नि त, यो पालि चाहिँ देख्नु पर्छ। पब्लिक टोइलेट चाहिँ यहाँ छ, टोइलेट जाँदैछु गाइज म। यताको त पब्लिक टोइलेट पनि राम्रै हुन्छ, तर यो चाहिँ अलिक फोहोर छ, अरू अरू त सफै छ, म अरू गएकोहरूतिर त यो अलिक फोहोर। सो यहाँ चाहिँ सानो एउटा पार्क, सानो भन्दा पनि ठुलो पार्क छ। राति चाहिँ यो लाइट बलेर दामी देखिन्छ। अस्ति एकचोटि हामी राति आएको थियौँ, राति आएको त भिडियो बनाउनु मिल्दैन नि त, अनि यो चाहिँ दामी देखिन्छ। सो यहाँ चाहिँ शीतल छ, आनन्द। पारालिम्नी आएको पनि 4-5 चोटि भइसकिसक्यो जे होस्। अहिले चाहिँ ठ्याक्कै 11:45 भयो। अब मेरो बस चाहिँ 502 आउने पर्ने चाहिँ कति 11 12:45मा मात्रै आउने रहेछ। बाफ्रे, अझै 1 घन्टा के गरेर बस्नु, आमामामा। ठिक्कै 1 बजी भात खाने बेलामा पुग्ने रहेछ। ल म चढेको बस गयो, अर्को बस पनि आमा बसै बस, लाइनै लाइन। यहाँ चाहिँ पुरा धमाधम बाटो बनाउँदैछ क्या, त्यही भएर पुरा अड्किरहेछ। ट्राफिक मात्रै हेर्नु कति लामो छ। त्यो अब मेरो रुम जाने बाटो भनेको यताबाट छिरिन्छ कि छिरिँदैन, छिरिन्छ कि क्या हो। ए यो त अर्कैको होटल जाने बाटो रहेछ। 12:45मा बस आउँछ भन्दै थियो, म त 1 घन्टै लाग्छ होला भनेको त 12:45 भन्दा भन्दै के अरे 11 कतिमै आइगयो क्या, 11:50 थियो। अब एउटा ड्रिङ्क्स लाने हो, apple cider with strawberry and lime. हामी आइपुगिसक्यो हाम्रो होटल, हाम्रो होटल त्यहीँ छ, पल्लोपट्टि देखिँदैछ। सो एउटा साइडर लाने, मस्त खाने, भात खाने, सुत्ने। एउटा पिनट लानु पऱ्यो भनेर सोच्दैछु, तर कुन लाने, यहाँ डिफ्रेन्ट अप्सनै अप्सन छ। अप्सन भएपछि धेरै झुक्किन्छ भने चाहिँ साँच्चै हो जस्तो लाग्छ, यही लान्छु। फेभरेट, मेरो फेभरेट कोपर बार। आज का पीने का बन्दोबस्त हो गया अरे बिडु भने जस्तो, आज का पीने का बन्दोबस्त हो गया। अब जाने, खाना मस्त खाने, आनन्दले बस्ने। भोलिदेखि फेरि काममा जानु छ। अनि त्यसपछि फेरि बुधबार चाहिँ मेरो 3 बेलुकाको सिफ्ट छ, 3 बजीदेखि राति 12 बजीसम्म, किनभने त्यो दिन मेरो मसँग काम गर्नेको अफ छ क्या, त्यो चाहिँ यहीँको लोकल छ। एक दिन म बाह्रको पनि भिडियो बनाउँछु भनेर सोचिरहेको छु। Let's see, अब एकचोटि म्यानेजरसँग कुरा गर्नुपर्छ, अनि ओके भन्नु भने बाह्रको पनि बनाउँछु। कस्यमारिस। फाइनली रुम आइपुगिसक्यो। अनि त्यसपछि म चाहिँ लुगा सुगा फेरेर आनन्दले बसिरहेको छु। आज चाहिँ त्यही थियो, पैसा सैसा हाल्नु गएको थिएँ। यस्तो घाम छ बाहिरतिर, कतैतिर नयाँ ठाउँतिर जान पनि मन लाग्दैन क्या। अब त्यही हो, जान पनि मन लाग्दैन, घाम नि त्यस्तै छ, 29-30 डिग्री छ। अब हुनु त 29-30 डिग्रीमा त्यो किन नेपालमा त ल ल 33, 34, 35सम्म पुग्छ होइन, त्यति बेला पनि हिँडेकै हो हामी हिँड्नु त। तर यहाँ आएर चाहिँ अब त्यो खै बानी नै भइसक्यो क्या, एक दुई महिनामा पनि त्यो घाममा ए किन हिँड्नु भन्ने खालको भइसक्यो क्या। किनभने उहाँ त बिहानदेखि बेलुकासम्म ल ल बाहिरै हुन्छ, यहाँ चाहिँ काम गर्दा बिहानदेखि बेलुकासम्म भित्र हुन्छ। अनि एक दिन छुट्टी हुँदा घाममा निस्किनु पनि मन लाग्दैन। तर पनि अब हेरौँ, अर्को हप्तातिर चाहिँ भयो भने कतैतिर जानुपर्छ होला, किनभने पैसा पठाउने भन्ने काम सकिसक्यो नि त। अब लगभग लगभग 3-4 हप्तासम्ममा हुँदैन, किनभने आज बल्ल त 12 तारिक हुँदैछ। सो let's see अर्को हप्ता के कस्तो कता पुगिन्छ। योभन्दा अगाडिको भिडियो के कस्तो लाग्यो, अब कति सक्छु कसरी सक्छु हाल्दै गर्छु, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। Thank you so much for watching our video. So see you in our next video. Till then bye bye, see you, take care. सबैजना सन्चै हुनुहुन्छ होला।
ਖਾਵੇ ਤੇ ਹਨੇਰੇ ਘਟਦੇ, ਉਂਗਲਾਂ ਚ ਪਾ ਕੇ ਤੂੰ ਧਨਕ।